भन्न चाहन्छु। महिला स्वास्थ्य स्वयंसेविकाको धेरै ठुलो then छ। 2045 सालदेखि हालसम्म महिला स्वास्थ्य स्वयंसेविकाले स्वास्थ्यको एउटा पिल्लरको रूपमा जसरी घर अडिनको लागि पिल्लरको आवश्यक पर्छ, त्यसै गरी स्वास्थ्यको विभिन्न जनताको घर दैलोसम्म स्वास्थ्यको सूचनाहरू पुर्याउनको लागि महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको धेरै ठुलो then छ। यहाँहरूले देख्नु सुन्नु नि भएको होला, हामीले अन्तर्राष्ट्रिय स्तरमा चाहिँ महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले गरेको कामको कारणले गर्दाखेरि मातृमृत्यु, नवशिशु मृत्यु हुन घटाउने हाम्रो यो नेपालमा चाहिँ धेरै छिटो चाहिँ जस्तै प्रति लाख बच्चामा चाहिँ 539 जना बच्चाहरू चाहिँ के आमाहरूको मृत्यु हुन्थ्यो। 1 लाखजना जन्मिएकोमा त्यति मृत्युबाट चाहिँ उहाँहरूले घटाएर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ मातृ सेवामा चाहिँ उल्लेखनीय काम गरेको भनेर अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुरस्कृत हाम्रो नेपाल भएको थियो, जहाँ महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले 2045 सालदेखि आजको दिनसम्म पनि यहाँहरूले समुदायमा एउटा धेरै प्रत्येक स्वास्थ्यको सूचना घर घरसम्म पुर्याउनको लागि यहाँहरूको ठुलो then छ। त्यही भएर महिला स्वास्थ्य स्वयंसेविकालाई अब दीर्घ सम्मान जसले छोड्नुहुन्छ उहाँहरूलाई नगरबाट चाहिँ रित्तो हात होइन, कम्तीमा केही भए नि दिएर चाहिँ पठाउनुपर्छ। प्रत्येक वर्षमा चाहिँ प्रत्येक हाम्रो धुनीबेसी नगरपालिकामा 3टा स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी अन्तर्गत हाम्रो महिला स्वास्थ्य स्वयंसेविका 28 जना दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूलाई प्रत्येक वर्ष दिवसको दिन उहाँहरूले गरेको कामको आधारमा चाहिँ हामीले मूल्याङ्कन गर्छौँ। त्यो मूल्याङ्कन त्यत्तिकै हुँदैन है। तपाईँहरूलाई चाहिँ यहाँ 20वटा इन्डिकेटरहरू दिएको हुन्छ। 20वटा इन्डिकेटरमा तपाईँहरूले प्रत्येकचोटि मासिक मिटिङमा चाहिँ कसरी उपस्थित हुनुभएको छ, समयमा आउनुभएको भएन, समयभरि बस्नुभएको भएन, आफ्नो अब वडामा गर्भवती महिलाहरू कतिजना भेट्नुभयो, अब 2 वर्ष मुनिका बच्चाहरूलाई चाहिँ पोषणका जुन ग्रोथ मोनिटरिङ 24 पटक जोख्न पर्ने ठाउँमा तपाईँको वडाको सबै बालबालिकाहरू आए कि आएनन्, खोप क्लिनिक गाउँ क्लिनिकमा हाम्रो स्वास्थ्यकर्मी साथीहरूलाई सहयोग गर्नुभएको छ कि छैन, धेरै कुराहरू चाहिँ यहाँहरूको मूल्याङ्कनको धेरैवटा 20वटा जति इन्डिकेटरमा हामीले हेरेर तपाईँहरूको महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूको चाहिँ फोकल पर्सन हुन्छ, एउटा स्वास्थ्य चौकीमा एकजना, यहाँहरूले चाहिँ त्यो फोकल पर्सनले अनि त्यहाँको स्वास्थ्यको टिमै बसेर तपाईँहरूको चाहिँ त्यसरी स्कोर गरेको हुन्छ है। यहाँहरूले चाहिँ अब अघि भनिसक्नुभयो हेमन्तजीले 0.5 को भनौँ न 0.2, 3, अब 1 नम्बरले चाहिँ साथीले उछिनेको छ, मेरो के कुरामा चाहिँ कम भएको रहेछ अनि मैले अब के के कुराहरू गरेँ भने अर्को पटक म पनि प्रथम भित्र पर्न सक्छु भनेर यहाँहरूले प्रत्येक मासिक मिटिङमा चाहिँ आफ्नो कहाँनिर चाहिँ त्रुटि भएको रहेछ, म अब अर्कोचोटि मैले अर्को साथीलाई चाहिँ उछिन्नुपर्छ भनेर चाहिँ लाग्नुहुनेछ। महिला स्वास्थ्य स्वयंसेविका दिदीबहिनीहरूले राष्ट्रिय अभियानको बेलामा अनि स्वास्थ्यको सूचना पुर्याउने कुराहरूमा स्वास्थ्यमा धेरै ठुलो काम गर्नुभएको छ, जहाँ चाहिँ तपाईँहरू चाहिँ स्वास्थ्यको एउटा पिल्लर हो। जसरी पिल्लर नभई घर अडिँदैन, त्यसै गरी स्वास्थ्यमा यहाँहरूलाई चाहिँ एउटा नेपाल सरकारले पनि पिल्लरको रूपमा लिएको छ। हाम्रो अब धुनीबेसी नगरपालिकामा त एउटा साह्रै कति राम्रो हामीले लगभग लगभग कोभिडभन्दा अगाडिदेखि नै यसै गरी सबैजना एकै ठाउँमा एउटा एउटा स्वास्थ्य चौकीमा चाहिँ दिवस मनाउनुभन्दा एकै ठाउँमा उपस्थित भएर दिवस मनायो भने एउटा सबैजनाको भेटघाट हुन्छ अनि सेयरिङ पनि हुन्छ, हामीले के कुरा चाहिँ गर्न सकेछौँ भनेर थाहा हुन्छ भनेर यसरी प्रत्येक वर्ष दिवस चाहिँ सबैजना उपस्थित भएर पालिकामै मनाउने गरेका छौँ। यस।